ए
11:30।
जान र केलाइसकेछ कति। हेलो साथीहरू, good morning, welcome back to my new vlog। आज चाहिँ म चाहिँ बिहान बिहानै भात सब्जीबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। यता मैले चाहिँ फर्सी र मटर पकाउँदैछु। अनि के भन्छ साथीहरू, हेर्न सक्नुहुन्छ र मैले देखाउँछु ल एउटा चिज। उता हो घाम निस्किनु आँटेको छ, अनि यता हेर्नु न पुरा पानी पर्न आँटिरहेछ। के हो, पानी पर्छ कि घाम लाग्छ थाहा छैन। घर लिप्छु भनेको यता घाम पनि निस्किँदैछ, अनि यता पुरा बादल पुरा कालो भइरहेको छ, पानी पर्नु आँटेको छ। के हो के हो, खै घर लिप्यो भने फेरि पानी आयो भने खत्तम हुन्छ नि त, त्यही भएर घाम लागोस् जस्तो लाग्दैछ घर लिप्नुको लागि त। पेटीको गति यस्तो छ साथीहरू, क्या गरे ने। अनि हजुर स्कुल जानुहुन्न? बिहान बिहानै कहाँ गएर आउनुभएको? खतरा छ नि यो साथीहरू। अनि यता चाहिँ मेरो सब्जी पाक्दैछ साथीहरू, अलिअलि डढेछ जस्तो लाग्दैछ, पानी हाल्नुपर्छ। पानी हाल्नुपर्छ, नभए डढ्छ नि त, त्यही भएर। यो खै उडिमको दाउरा भएर हो कि के भएर पुरा ट्याप ट्याप पड्किँदैछ। तातो गोली खाउला छातीमा भने। बिहान बिहानै कस्तो त्यो भइरहेछ है मौसम मौसम मौसम। अब म चाहिँ के गर्छु भने, मैले त गाई त दुहेँ अघि नै, बेसी दुधै दिँदैन, यति नै दियो हामीहरूको गाईले चाहिँ दुध। अब यो दुध तताउँछु, बोजू घरबाट अलिकति लिएर आउँछु, त्यहाँबाट बाख्रालाई दिन्छु। बाख्रालाई। स्कुल जानुहोस् नानी, कहिले? डुल्लु यो साथी, डुल्लु यो। साथीहरू मेरो चाहिँ भात सब्जी पनि पाक्यो होइन। अनि यता बहिनी छ, यता म, अनि म चाहिँ यता चिया बनाउँदैछु साथीहरू। अनि यो चाहिँ बाख्राको लागि दुध, अनि यो चाहिँ हामीहरूको लागि चिया। अनि मेरो भात सब्जी पाकेर ठ्याक्कै रेडी भइरहेछ होइन। अब चाहिँ चिया खाने हो, त्यहाँबाट थन्का मन्का गरेर फेरि चिया खाएपछि भोकै लाग्दैन, खै किन हो किन। बहिनीहरूले खान्छ होला, तर म चाहिँ अहिले एकछिनमा खान्छु, या त म खानु पनि सक्छु साथीहरू। मेरो चाहिँ चिया पनि पाक्यो, कलर बेसी त्यो पातला भएछ, तर मिठो छ। फोन मास्टर, यता हाम्रो बढियामा मास्टर, यता म मास्टर। चिनी त कम्ती भएछ। साथीहरू हामी चिया खाइसकेपछि भात खाँदैछु। यता हाम्रो भात, फर्सी, चना मटर, टेङ्गा तिलको अचार, यता मेरो यति भात। उता हाम्रो म्याडम बसिरहेछ, बाउ चाहिँ यता सादा काट्दैछ, बडी यता फोन हेर्नुहुँदैछ। अनि हामी चाहिँ भात दम्स्याएको।
कुर्ती।
घरमा हुँदा मकै मकै गनाएको थियो साथीहरू, यहाँ बोजूले भुट्नु हुँदो रहेछ, पुरा पसिना पसिना भएर। ए पसिना निस्केको न त्यसै म चाहिँ टल्किँदो रहेछ, उता भुटेर आएको रहेछ। म सुतिरहेको थिएँ, मोबाइल चलाउँथेँ, कहाँ मकै मकै गनायो भनेर त यहाँ पो गनाउँदै रहेछ। दाजु हो। साथीहरू म चाहिँ सुँगुरलाई दाना दिन्छु, बाख्रालाई दुध दिन्छु। बहिनीले सुँगुरलाई दाना दिन्छ, म चाहिँ बाख्रालाई दुध दिन्छु। हो यो चाहिँ सुतिरहेको छ कम्मर लडेर यस्तो गरममा पनि। अब उठेर यसले चाहिँ सुँगुर दाना दिन्छ, म चाहिँ बाख्रा दुध दिन्छु। त्यहाँबाट हामीले चटपटे बनाएर खाने भनेको के हुन्छ हेर्नुपर्छ। मैले चाहिँ बाख्रालाई दुध पनि दिइसकेँ होइन। अब चाहिँ म चाहिँ यो दुहेर लिएर आउँछु। अनि बाख्रा चाहिँ मेरो पछि पछि हिँडिरहेछ। अनि बहिनीले चाहिँ उता सुँगुरको दाना दिनुको लागि यो रेडी गर्दैछ। अनि त्यसलाई चाहिँ गरम भयो, ठन्डा भएर नि त, त्यही भएर पुरा ज्याकेट लगाएको छ। मलाई चाहिँ पलेको मकैले पुगेन, बडीले पलेको मकै दिएको थियो नि त अलिकति, अनि बहिनीले खाइदियो। अनि म चाहिँ फेरि अर्को टिप्नु गएको, बडीहरूको बारीमा चोर्नु गएको म चाहिँ आया चोर्नु। टक्दैन होला बडीको मकै। मलाई चाहिँ एउटा मात्रै ला, एउटा मात्रै लैजान्छु म चाहिँ, यतिले भइहाल्छ। बहिनी र म आधी आधी खान्छु, अहिले भर्खर पनि खाएँ। अनि यो कुइयार चाहिँ म घाम लाग्यो भने खान्छु म कुइयार, बढिया माङ्गा। मेरो मकै यो एउटा मात्रै। मैले चाहिँ यहाँ आगोमा गएर चाहिँ छिप्पेको रहेछ, अब पाक्छ कि पाक्दैन थाहा भएन, दूरमा सेकाउनु पर्छ। के गरेको थियो?
खै के गरेको यस्तो गरेर।
साथीहरू बडीको चाहिँ आज एउटा टाउको भारी भएको, अब टाउको हल्का हुने पर्यो। उयो सुँगुर मार्नुको लागि ऊ पर सबैजना बसेर सल्लाह गर्दैछ, मार्यो भने चाहिँ बडीको टाउको के हुन्छ अरे, हल्का हुन्छ। अनि यी सुँगुरको लागि दानै पकाइरहेछ बडीले चाहिँ। अब सुँगुर लग्यो भने त यो फुच्चे मात्रै हुन्छ नि त, त्यही भएर बडीलाई टेन्सन छैन। म चाहिँ अनारस खान्छु भनेर अनारस खोजिसकेँ होइन, उता अरूको बोटतिर गएँ, अरूको बोटतिर पनि छैन। अनि यता आएको, यताको नरहेछ, के गर्ने। यो पनि डल्ले मात्रै छ। हल्ला नगर त बेसी, बुझिस्। अब उहाँ हेर्नु के हो रातो त्यो कुन्दुली पो रहेछ, कुन्दुली न कुन्दुली के भन्छ थाहा भएन नाम। अनारसै पाएको छैन साथीहरू, के गर्ने, कस्तो खानु मन लाग्दैछ, मुख मात्रै जिस्क्यो बोजू घरमा खाएर। तर वरिपरि खोजेँ नि भेटेको थिइनँ, अहिले चाहिँ भेटेँ मैले फाइनली। हेर्नु ल यहाँ, ए my God, भाँचिँदैन त। मार्छ आमाले मलाई, आमालाई सोधिनँ, फोन गर्दै सोध्ने भनेर सोधिनँ। के नि खाने चिज त हो, खाइदिन्छु नि लाम लाम पारेर। यो चाहिँ अनारस साँधेको खानु आँटेको, अघिको अनारस यो चाहिँ गुलियो छ भन्नुहुँदैछ, पाकेको थियो नि त आधी, अनि त्यही भएर चाहिँ अलिक गुलियो छ। अम्बो पिरो त
छैन पिरो।
गुलियो पिरो नुनिलो सबै छ। साथीहरू म चाहिँ यो सफा गर्दैछु कि के भन्छ अरे, यसको त खुट्टै भाँचिएछ हौ, हेर्नु नि कस्तो मैला भइरहेछ है। अब यो चाहिँ सफा गरेको, पुसेको मात्रै धुलाउँदिनँ, घाम लाग्यो भने चाहिँ धुलाउँछु। घाम अहिले भर्खर लाग्दैछ, भरे सुक्दैन नि त, त्यही भएर यो चाहिँ म पुसेर राख्छु। अनि यता कति मैला छ, अब झाडु झप्टाहरू गर्नु पऱ्यो, रात पऱ्यो नि त, अब झाडु झप्टाहरू गर्छु म चाहिँ। है यो चाहिँ के के खोज्दैछ खोइ, दुध दिएर पनि लापर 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 गर्दैछ, अहिले हिर्काउँछु म यसलाई। त्यो आज चाहिँ होइन हामीहरूको त्यो के भन्छ अरे हजुरबा घरमा चाहिँ सुँगुर काट्नु भएको छ नि त, के भन्छ अरे त्यो सुँगुर खै नबढेर काट्नु भएको छ नि त, काका पनि आउनुभयो नि त पल्टनदेखि, अनि त्यही भएर चाहिँ त्यो सुँगुर काट्नु हुँदैछ। आज म तपाईँहरूलाई देखाउँछु ल अहिले गएर। अहिले चाहिँ म चाहिँ के भन्छ अरे नेल काट्दैछु नि त, त्यही भएर चाहिँ अहिले जानु पाउँदिनँ, अहिले नेल काटिसकेर म जान्छु अनि तपाईँहरूलाई देखाउँछु ल। अनि यता काका र फुपाले चाहिँ काटकुट गर्दैछ भाग गर्नुको लागि, अनि पिस पिस बनाएर गर्छ। अनि बाउ यता थुप्रै छ, भाइहरू थुप्रै हेर्ने मान्छेहरू छ मासु काटकुट गरेको। अनि यता फुपा र काकाले चाहिँ काट्दैछ, अनि म पनि हेरेको नि त।
साथीहरू यहाँ चाहिँ बोजूले आन्द्रा धुनु हुँदैछ, आन्द्रा
चुवाचेको आन्द्रा नि बोजू। अब बोजू काहे नै बोल गनाएको। ए पिसाबको घर। अब सासु बुहारीले धुन्छ, म चाहिँ यहाँबाट बसेर हेर्छु। साथीहरू यो चाहिँ सुँगुरको जुका अरे, अम्बो कत्रो ठुलो नि बोजू केलाउनु खोइ।
चारवटा रहेछ त्यो दुईवटा उता दुईवटा।
अम्बो तरानो रहेछ त, यस्तो जुकाले बढ्नु दिँदैन सुँगुरलाई। ए त्यस्तो कुरो।
उठाइदे यो शान्तुसित
भेगुता जस्तै यो पनि सुती पो बस्छ फेरि।
उठाइदिन्छ कि भनेर नि
त्यही त दिदीले गिराएको अरे। सो साथीहरू यहाँ चाहिँ भाग गर्दैछ मासु चाहिँ, अनि 11.5 केजी भयो भन्नुहुँदैछ बडाउले चाहिँ। सानै थियो नि त सुँगुर, त्यही भएर 11.5 केजी मात्रै भएछ। अनि यहाँ चाहिँ भाग गर्दैछ। अनि यहाँ चाहिँ मिलीले मलाई पनि के भन्दै थियो नि त, अनि यहाँ म चाहिँ मिलीसँग जिस्किँदै थिएँ क्या। जान र केलाइसकेछ। कति फेक्यो अरे बडी?
दिनै
के थियो अरे त्यो ओइको जस्तो जुका?
पेलु
सुँगुरको पनि पेलो हुँदो रहेछ, मान्छेको पनि हुन्छ त्यो सानो सानो, त्यही होला नि मान्छेको चाहिँ।
मान्छेको पनि हुन्छ, त्यस्तो लाम्बा लाम्बै हुन्छ,
मान्छेको पनि हग्दा निस्किँदैन।
निक्लिन्छ कि
आमा त्यत्रो लम्बा। आम्बो
सानो यस्तो बच्चाहरूलाई पेलु पऱ्यो भने यति लाम्बा अनि नबढेको
मान्छे आलुलाई पनि पेलु छ होला है नबढे।
आन्द्रा
सानो त के खाने?
मासु पनि
मासु चाहिँ भाग पनि गरिसकेँ होइन। अनि मैले चाहिँ यता हामीहरूको चाहिँ आधा केजी ल्याइ पनि सकेँ। म र बाउ अनि सानो बहिनी मात्रै नि त, मिलीले चाहिँ खाँदैन अरे नि त, त्यही भएर हामी चाहिँ आधा केजी ल्याएँ। आधा केजी पनि हामी तिनजनालाई त धेरै हुन्छ कि, सबै पनि खाइदिन्छु भन्नु अरे नि त। तर अब चाहिँ रात पनि पऱ्यो, अब भात सब्जी गर्नुपर्ने हुन्छ। बहिनीले चाहिँ बाहिरको काम गर्छ, म चाहिँ भित्रको काम गर्छु। अब म चाहिँ फोन चार्ज गरेर के भन्छ अरे भात सब्जी गर्नु पऱ्यो है। र मेरो चाहिँ भात पनि भर्स्यो, यता मेरो भात पाकिसक्यो। अनि यता चाहिँ मैले चाहिँ मासु छ हामीहरूको मासु यो चाहिँ, अनि त्यहाँबाट पानी बोइल गरिरहेको छु। हल्का गरममा पानीमा चाहिँ मासुलाई धुलाउने नि त, त राम्रो लाग्दैन, कस्तो दिक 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 लाग्छ नि त, त्यही भएर चाहिँ हल्का गरम गरेर मासुलाई डुबाउँछु अनि त्यहाँबाट बनाउँछु म चाहिँ। मेरो चाहिँ सब्जी पनि पाक्नु लाग्यो। दिनभरि लाइट हुन्छ दिनभरि, अहिले राति भएपछि चाहिँ खै किन नआएको, लाइटै आएको छैन साथीहरू। मलाई यति रिस उठ्दैछ हौ। भात सब्जी गर्ने टाइममा त लाइट दिनुपर्छ नि है, लाइटै दिँदैन। यता चाहिँ मेरो सब्जी हेरौँ ल, डढ्यो होला। ए राम, यो चाहिँ मेरो च्वाचेको मासु, च्वाचे च्वाचे साथीहरू, च्वाचे। बाउले चाहिँ भुट्नु भन्नुहुँदैछ, फेरि टमाटर भएको भए त ग्रेभी बनाउँथेँ, अब यो त भुटिदिन्छ होला नि। डढ्यो कि क्या हौ, अब कम्ती लगाएर भुट्छु। धेरै यता चाहिँ म आगो तानिदिन्छु, आगो जड्यो। आथा मम्मी उरामा कहिले लाइट आउँछ साथीहरू। म चाहिँ अब भात खाएको, सब्जी पनि पाक्यो होइन। यता मेरो भात, यता चाहिँ बहिनीको, यता सान्टो खाँदैछ, यता मैले चाहिँ बाउको भात राखिदिएँ, अनि यता मेरो भात।
म सान्टो बहिनी है।
हो त बहिनी कहाँ फ्याँकेको?
दिदी दिदी।
अन्त आउटङको चटनी।
यता म।
उता चाहिँ झालचना बनाउनु खोज्दैछ म्याडमले।
म बनाउँछु।
मिठो। मिठो। निबु काटेर सानो त बहिनी। बस्छो साह्रै बस्छो। कति वर्ष छैन बोक्रा सुनेदैन।
मिठो छ बोक्रा खा।
यो भात खाइसकेँ, च्वाचेको मासुसँग मजाले दबाई पनि सकेँ। अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ भिडियो एडिट गरेर। तपाईँलाई भिडियो कस्तो लाग्छ के लाग्छ राम्रोसँगले हेरिदिनु होला, अनि धेरै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि तपाईँलाई म चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछु। अनि सबैजनालाई बाई, गुड नाइट साथीहरू।